गृहमन्त्री सुदन गुरुङले गजबको काम गरेर देखाएका छन्। दर्शकवृन्द, गजबको काम गरेका छन्। सुदन गुरुङले रबिले गर्न नसकेको काम गरेर सबैलाई देखाइदिएका छन्। सुदन गुरुङलाई काम गर्न सक्दैन, यसले त कामै गर्न जानेको छैन, संविधानका स पनि थाहा छैन, कानुनको क पनि थाहा छैन भन्ने गृहमन्त्री सुदन गुरुङले आरोप लगाएको थियो। तर अहिले गृहमन्त्री सुदन गुरुङले सबैले सबैको मुखै बुझ्ने गरी जवाब देखाउनको लागि, जवाब दिनको लागि उनले काम गरेर देखाइरहेका छन्। दर्शकवृन्द, अहिले यस्ता यस्ता कामहरू गरिरहेका छन् कि सबैको मुख बन्द गर्ने काम गरिरहेका छन्। निर्मला पन्तदेखि लिएर गरिमा चौधरीलाई पनि न्याय दिनमा उनी सक्रिय बनिरहेका छन्। 3 वर्षकी बालिकालाई अहिले जघन्य अपराध गरिसकेपछि उहाँलाई पक्राउ समेत गरेका छन् भने उनलाई कानुन बमोजिम कारबाही गर्ने सम्मको पनि सजाय तोकेको छ, गर्ने पनि छौँ भन्दै प्रतिबद्धता पनि जनाएका छन्। 3 बुँदामा उनले सहमति गरेका छन् र गरिमा चौधरीका बुवा र आमासँग सिंहदरबारमा नै सुदन गुरुङले भेट गरेका छन्। सिंहदरबारमा जुन पनि दृश्य देखियो, अहिलेसम्मका कुनै पनि गृहमन्त्रीले, मन्त्रीले भुइँमा बसेर कुनै पनि गृहमन्त्रीले यस्तो सम्मको जनतामाझ गएर जनताका पीडाहरू, जनताका एउटा समस्याहरूलाई आफू भुइँमा बस्ने, माथि कुर्सीमा, माथि सोफामा एउटा आवाजलाई जुन पीडित हुन्, जुन न्याय खोज्दै आएका गृहमन्त्रीसम्म आइरहेका छन्, जनतालाई चाहिँ कुर्सीमा बसाल्ने, आफू भुइँ मान्छेमा भुइँमा बसेर उनको कुरा सुन्छ भने त्यो नेता नै हो। जनताका भुइँ मान्छेहरूका कुरा सुन्ने त्यो नेता नै हो, सर्वोच्च नेता हो, ठुलो नेता हो, जनताप्रति जन वफादार बनेर, जनताको वफादार बनेर काम गरेको त्यो नेताले नै मानिन्छ, जसले अहिले गृहमन्त्रीको यो बसेको फोटोले जुन पनि सञ्चार माध्यममा तहलका पिटिरहेको छ, यो फोटोमा सेल्युट छ। यस्ता गृहमन्त्री हजारौं जुनीसम्म हाम्रो देशले पाइरहन्, किनभने यस्ता गृहमन्त्री कहिले आउँदैनन्। एउटा समयमा, एउटा युगमा एउटा जनाको आउँछ, एउटा व्यक्ति यस्तो नेता बनेर आउँछ जसले जनताका कुरा सुन्नको लागि भुइँमै बसेर आफूलाई जेसुकै होस् तर जनताका पीडा चाहिँ हुनु पर्यो, जनताका पीडा चाहिँ अगाडि बढ्नु पर्यो भन्दै अहिले चाहिँ गृहमन्त्री सुदन गुरुङले चाहिँ एकदम धुमधामका साथ अगाडि बढिरहेका छन्। अहिले गरिमा चौधरीको केसमा उनका बुबा आमालाई खुसी पारेर काठमाडौँबाट उनको घरसम्म पुर्याएका छन् र गरिमा चौधरीका आमा र बुबाले चाहिँ सुदन गुरुङले खाना दिए, उनलाई खाना दिँदै पनि आफ्नै हातले पस्केर दियो र पानी पनि दिइरहेको दृश्य हामीले समाज सञ्जालमा देखिरहेका थियौँ। अहिले उहाँसँगै बसेर उहाँसँगै भलाकुसारी गरेर एउटा गृहमन्त्री जस्तो पदमा बसिरहेको मान्छेले, एउटा देशको सर्वोच्च गृह प्रशासन सम्हालिरहेको एउटा ठुलो नेताले, ठुलो गृहमन्त्रीले एउटा सर्वसाधारणलाई खाना खुवाउन पनि समय दिन्छ भने ऊ जनतामाझ कति, एउटा जनतालाई लिएर ऊ कति सिरियस भइरहेको छ भन्ने कुरा यहाँबाट बुझ्न सकिन्छ। गृहमन्त्रीलाई अहिले गृहमन्त्री सुदन गुरुङलाई एमाले, काङ्ग्रेस, माओवादीहरूले नटेरे भइ नै हाल्यो, केही पनि गर्नु हुँदैन, यिनले नचलाए पनि भइ नै हाल्यो। अहिलेका गृहमन्त्री सुदन गुरुङलाई एमाले, काङ्ग्रेस र देउबा ओली त छुँदै नछुनुहोस्, यिनीहरूसँग पङ्गा ल्याउने काम नगर्नुहोस् ओलीजी। अब तपाईँहरू यिनीहरूसँग पङ्गा ल्याउनुहुन्छ भने यी नेताहरूले एक्सन लिनुभन्दा पनि जनताले तपाईँको बारेमा एक्सन लिनुहोलान्, होस गर्नुहोस्। किनभने सुदन गुरुङले जनताको लागि कामहरू गरिरहेका छन्। काम गर्ने जनताको लागि हो, आफ्नो लागि होइन, आफ्नो परिवारको लागि गर्ने होइन, जनताको लागि गर्ने हो। जति जनताको लागि गर्न चाहनुहुन्छ त्यति नै आफ्नो परिवार, आफ्नो आफन्तको लागि गर्नुहोस्। जति आफन्तको लागि गर्न चाहनुहुन्छ तपाईँ, त्यति आफ्नो जनताको लागि पनि गर्नुहोस्, म भन्न चाहन्छु यो। तर यहाँ हुँदैन दर्शकवृन्द, यहाँ उल्टो भइदिन्छ कि जति जनताको गर्नुपर्ने हो त्यति आफन्तको गर्ने होइन कि आफन्तलाई बढी उच्चमा राख्ने, मन्त्री सरहको पनि एउटा राख्ने, एउटा प्रधानमन्त्री भइसकेको छ भने प्रधानमन्त्रीका फ्यामिलीहरू सबै मन्त्री नै हुन्, प्रधानमन्त्री नै हुन्, सबै ठुलो नै उनलाई पनि जय जयकार गर्नुपर्छ, उहाँको भनेको पनि मान्नुपर्छ, उहाँलाई नै अगाडि शिरमा राखेर जानुपर्छ, उनी सबै मन्त्री हुन् भन्दै सरकारी पैसाहरू त्यहाँ खोचर्ने होइन। तर अब चाहिँ गृहमन्त्री सुदन गुरुङ जस्तो हुनुपर्छ। गृहमन्त्री सुदन गुरुङले यसरी नै गयो भने जनताहरूले माया गर्छन्, साथ दिन्छन्। गृहमन्त्रीलाई अहिले जनताले साथ दिइरहेका छन्। गृहमन्त्री बारे र विरुद्ध कसैले पनि बोल्यो भने जनताहरू पहिलो नम्बरमा अगाडि आउँछन्, किनभने गृहमन्त्रीले अहिले काम नै त्यस्तै गरेका छन्। बालिका 3 वर्षकी कलिली बालिका गरिमा चौधरीको जसरी पनि यो केस, यो मुद्दा, यो घटना घटेको छ, यस्तो निर्घात तरिकाले यो घटना घटाएको छ, दुखद तरिकाले यो घटना घटाएको छ। यसमा गृहमन्त्री सुदन गुरुङले आफूले सक्ने कुराहरू भुइँमा बसी बसी भए पनि आफूले काम गरिरहेका छन्। काम गर्दा गर्दै पनि एमाले, काङ्ग्रेस र नेकपाहरूका नेताहरूले ओली, देउवा, प्रचण्डले आरोप लगाउँछन् भने, यिनीहरूका कार्यकर्ताले आरोप लगाउँछन् भने अनि के गर्ने? जनताले सोच्नेछ। जनताले अहिले भरपुर साथ करिब केही नभए पनि 2-2.5 वर्ष त हेर्नुहोस् यो सरकारलाई, त्यसपछि जाँच्ने कुरा गरौँला नि। अहिलेसम्म 35 वर्षसम्म केही नभएको काम अहिले 2 मिनटमै गरिदियो भन्न सकिँदैन। काम भएका छन्, नभएका छैन भनेका छौँ, तर गर्नेले गरेका छन्, नगर्नेले नगरेका छन्। धेरै काम हुनुपर्ने थियो, थोरै काम भएको छ। यति धेरै काम हुनुपर्ने थियो, यति काम भएको छ। हुन त भएका छन्, भएका छैनौँ भनेका छैनौँ, तर यहाँ धेरै भ्रष्टाचार बेतिथि भएको छ भन्ने कुरा बाहिरिएका छन्। किन आउँछ भ्रष्टाचार भन्ने, किन आउँछ बेतिथिको जालो यति बुन्यो भन्ने, किन आउँछ यो नेताले यति भ्रष्टाचार भन्ने, किन आउँछ यो कुरा पनि ती 35 वर्षसम्म राज गरेका, राज गर्ने एउटा टाउकेहरूलाई म भन्न चाहन्छु कि किन यो कुरा अहिले आइरहेको छ, किन पहिले आउन सकेन? यस्ता भुइँमा बस्ने कामहरू, जनताको साथ ल्याउने कामहरू, जनतालाई न्याय दिने कामहरू, यसरी रात दिन भनी खटिने नेताहरू पहिला किन भएनन्? पहिलेका नेताले पनि गर्न सक्थे नि यस्तो काम त, अहिले मात्र होइन, पहिलेका नेताले पनि गर्न सक्थे नि। रातभरि खटिन सक्थे, जनतामाझ जान सक्थे, जनतामाझ केही नभनिकन जनतासँगै खान्थे, जनतासँगै भुइँमा बसेर जनतालाई कुर्सीमा बसाल्थे। यस्तो भयो भएन दर्शकवृन्द। अहिलेसम्म सिंहदरबार छिर्नको लागि पनि पास केही सजिलो तरिकाले पाउँदैन, अप्ठ्यारो तरिकाले पाउँछ, तर सजिलो तरिकाले पाउँदैन दर्शकवृन्द। जब गृहमन्त्रीमा सुदन गुरुङ नभइकन, जब गृहमन्त्रीमा रवि लामिछाने थिए, रवि लामिछाने गर्न नसकेका कामहरू अहिले सुदन गुरुङले गरिरहेका छन्, एकपछि अर्को काम गरिरहेका छन्। रविले जुन पनि एक्सन लिएका थिए गृहमन्त्रीमा त्यो राम्रो थियो, तर एक्सन लिइसक्ने बेलामा, अब ल्याउँछु भन्ने बेलामा गृहमन्त्रीबाट नै हट्नुपर्ने बाध्यता रवि लामिछाने आएको थियो। त्यही भएको हुनाले अझै पनि रविलाई फसाउनको लागि र अन्य नेताहरूलाई फसाउनको लागि विपक्षीमा धेरैहरू बोलिरहेका छन्, बोल्नेहरूलाई बोल्न दिनुपर्छ। तर अहिले रविले गर्न नसकेको काम रविले पनि गरेका हुन्, तर त्यो गर्न नसकेको काम, अधुरो कामलाई अहिले सुदन गुरुङले चाहिँ पुरा गर्दैछन्। रविको सहमति हुन्छ, यिनीहरूको बुँदा हुन्छ, यिनी राम्रो हुन्छ, सहमति हुन्छ, देश विकास गर्नुपर्छ भन्ने सहमतिमा साथमा रविको साथमा बालेन सरकार चलिरहेका छन् र गृहमन्त्रीले पनि गृह प्रशासन चलाइरहेका छन्, धानिरहेका छन् र अब जनताले न्याय पाउँछन् गृहमन्त्री भइसकेपछि। यस्तो गृहमन्त्री इतिहासमा कमै भेटिन्छ, इतिहासमा दुई चारजना गृहमन्त्री यस्ता भेटिन्छन्। त्यही भएको हुनाले चाहिँ अब हामीले गृहमन्त्रीलाई सेल्युट गर्नुपर्छ, काम गर्नुपर्छ, उहाँको जोस जागर अगाडि बढाउनुपर्छ। गृहमन्त्री हाम्रा चाहिँ लागि चाहिँ न्यायका ढोका हुन्। गृहमन्त्रीले एक्सन लियो भने सरकारले सबैले एक्सन लिएको जस्तो हुन्छ। काम गर्ने ठाउँ भनेकै खास गरी सरकारले काम गर्न सक्छ र काम गर्ने सरकार काम गरिरहेको छ कि छैन भन्ने ठाउँ नै गृह प्रशासन हो। गृह प्रशासनले यदि काम गरेको छिटो छ र त्यो देखाइरहेको छ भने सरकारले काम गरिरहेको छ, यो सरकार राम्रो ट्र्याकमा चलिरहेको छ भन्ने कुरा नै गृह मन्त्रालयबाट थाहा हुन्छ। त्यही भएको हुनाले गृहमन्त्री यसपालि हामीले ठिक पाएका छौँ र यसपालि ठिक पाइसकेपछि अब चाहिँ अगाडि बढ्नुपर्छ, जानुपर्छ भन्ने नै हो। हवस्, नमस्कार।